यो भिडियोमा तपाईलाई म आज इन्सुरेन्सका फाइदाहरू के के हुन सक्छन् र बेफाइदाहरू के हुन सक्छन्, यो दुईटै कुरालाई म तपाईलाई स्पष्ट पार्नेछु। किनभने जब तपाईलाई यसको फाइदा र बेफाइदा पनि थाहा हुन्छ, त्यसपछि तपाईले कुनै पनि कम्पनीको इन्सुरेन्स पोलिसीहरू खरिद गर्न अथवा किन्न अथवा इन्सुरेन्स गर्नलाई तपाईलाई एकदमै सजिलो हुने कारणले अरू डिटेलमा इन्सुरेन्स भनेको के हो, कसरी गर्न सकिन्छ, मैले यहाँभन्दा माथिको अगाडिको भिडियोमा मैले तपाईलाई जानकारी दिइसकेको छु। अगाडिको भिडियो तपाईले हेर्न सक्नुहुन्छ, च्यानलमा गएर तपाई इन्सुरेन्स भन्ने प्लेलिस्टमा पनि हेर्न सक्नुहुन्छ र यो माथिको आई बटनमा थिचेर त्यहाँबाट पनि तपाईले त्यो भिडियो हेर्न सक्नुहुन्छ। र बाँकी अरू आज यो इन्सुरेन्सका फाइदा र बेफाइदा आज तपाईलाई यो भिडियोमा म क्लियर पार्नेछु। सुरुमा तपाईलाई म आज एउटा कहानी सुनाउँछु। दुईजना व्यक्ति राम र श्याम रहेछन्। राम र श्याम दुईजना मिडियम क्लासको फ्यामिली रहेछन्। मिडियम क्लासको परिवार आफ्नो सामान्य जीविकोपार्जन चलाइरहेका थिए। उनीहरूसँग एक दिन यस्तो अवस्था सिर्जना भएछ, उनीहरूसँग एक दिन दुईजनासँग एक एक लाख रुपियाँ चाहिँ पैसा साथमा आएछ। अनि उनीहरू दुईटैले विचार गरेछन्, अब यो 1 लाख रुपियाँ पैसा कहाँ लगानी गर्ने होला अथवा के गर्ने होला, ब्याङ्कमा लगेर राख्ने होला कि के गर्ने होला, कसो गर्ने होला भनेर धेरै सोचेछन्। र दुईजना राम र श्यामले दुईजनाले फरक फरक डिसिजन लिएछन्। रामले भनेछ, म यो पैसालाई ब्याङ्कमा राख्छु र यो पैसाको ब्याज दर आउँछ, त्यो पनि फिक्स्ड डिपोजिटमा राख्छु। फिक्स्ड डिपोजिटमा राखेपछि राम्रो ब्याज आउँछ खुरुखुरु, अनि यसको ब्याज लिन्छु। सामान्य अवस्थामा अहिले सहकारी अथवा ब्याङ्कहरूले फिक्स्ड डिपोजिटमा 10 देखि 12% दिएछन्। उसले 12% ब्याज दरमा फिक्स्ड डिपोजिटमा 1 लाख रुपियाँ राम भन्ने व्यक्तिले राखेछ। त्यसपछि श्याम थोरै रामभन्दा अलिकति बाठो र प्लस इन्सुरेन्सको बारेमा पनि केही बुझेको भएको कारणले गर्दाखेरि श्यामले त्यो आफूसँग भएको 1 लाख रुपियाँ पैसा 50,000 चाहिँ को इन्सुरेन्स पोलिसी खरिद गरेछ र 50,000 चाहिँ अरू केही व्यवसाय गर्छु भनेर आफैसँग राखेछ। 50,000 को इन्सुरेन्स पोलिसी उसले लगभग 20 वर्षको 10 लाखको इन्सुरेन्स पोलिसी खरिद गरेछ। 20 वर्षको 10 लाखको इन्सुरेन्स पोलिसी खरिद गर्दा लगभग वार्षिक रूपमा त्यसलाई 48-50 हजार जति नै प्रिमियम पर्न आउँछ र उसले फर्स्ट प्रिमियम तिरेछ र इन्सुरेन्स खरिद गरेछ, एउटा राम्रो पोलिसी खरिद गरेछ। र त्यसै गरी गरी समय बित्दै थियो। राम र श्याम दुवैजना लगभग 1 वर्ष जति हुन लागेछ। उनीहरू एक दिन कामको सिलसिलामा कतै ट्राभल गर्दै थिए, घुम्न जाँदै थिए, गाडीमा सवार गर्दै थिए। बाई the way उनीहरूको चढेको गाडी दुर्घटनाग्रस्त भयो र त्यो गाडीमा चढेका सम्पूर्ण यात्रुहरूको मृत्यु भयो। राम र श्यामको पनि मृत्यु भयो। त्यसपछि दुईटैको मिडियम क्लासको परिवार भएको कारणले दुईटैलाई आर्थिक रूपमा, दुईटै परिवारका अन्य सदस्यहरूलाई आर्थिक रूपमा ठुलो मार पर्यो, ठुलो समस्या पर्यो। रामले 1 लाख रुपियाँ फिक्स्ड डिपोजिटमा राखेको थियो। उसको परिवारले 1 वर्ष पछाडि त्यो फिक्स्ड डिपोजिटमा राखेको पर्सेन्ट 12%का दरले उसले 1 लाख, उसको परिवारले 1,12,000 रुपियाँ चाहिँ प्राप्त गर्यो। त्यस्तै श्यामले जसले इन्सुरेन्स पोलिसी खरिद गरेको थियो त्यो पनि जम्मा 50,000को र उसले 20 वर्षको 10 लाखको इन्सुरेन्स पोलिसी खरिद गरेको थियो र उसको परिवारले तत्कालै कति पाए भन्दा 20 वर्ष पछाडि पाउने उसले जुन 10 प्लस 10 प्लस त्यति बेलाको बोनस गरेर लगभग 21 लाख समथिङ उसको परिवारले, श्याम भन्नेको परिवारले प्राप्त गर्यो। अब यो कहानीबाट तपाईँ आफै एनालाइसिस गर्नुहोस्, इन्सुरेन्स गर्दाका फाइदा के के रहेछन् र बेफाइदा के के रहेछन्। यो कहानीबाट तपाईँ आफैले यसका फाइदा र बेफाइदाहरू निकाल्न सक्नुहुन्छ। र अब तपाईलाई म यो कहानी पछाडि बुँदागत रूपमा इन्सुरेन्सका बेफाइदाहरू पनि के के छन् र फाइदाहरू पनि के के छन् एकदम प्र्याक्टिकल र सजिलो सरल भाषामा तपाईलाई म बुझाउन गइरहेको छु। फर्स्टमा जाउँ, इन्सुरेन्सका बेफाइदाहरू के छन् त। बेफाइदा, इन्सुरेन्सका बेफाइदा पनि छन्। हरेक यो संसारमा सबै फाइदै फाइदा हुने त केही पनि छैन, यसका बेफाइदा पनि के छन् त्यो पनि जान्न आवश्यक छ। नम्बर 1मा छ इन्सुरेन्सको बेफाइदाको नम्बर 1मा के छ भन्दा इन्सुरेन्स चाहेको बेलामा खरिद गर्न सकिँदैन। अर्थात् भनौँ दुर्घटना घटिसकेपछि तपाईँले इन्सुरेन्स लिन्छु भनेर पाउनुहुन्न। इन्सुरेन्स पहिले अलरेडी लिइराख्नुपर्ने कुरा हो, अलरेडी इन्सुरेन्स गरिराख्नुपर्ने कुरा हो।
जब दुर्घटना घट्छ अथवा तपाईँको केही घटना घट्छ अनि तब म इन्सुरेन्स गर्छु भनेर तपाईँले पाउनुहुन्न। नम्बर 2 मा छ इन्सुरेन्सको प्रिमियम भन्छ, किस्ता भन्छ, जुन वार्षिक रूपमा, अर्धवार्षिक, त्रैमासिक रूपमा तपाईँले बुझाउनुहुन्छ, त्यसको किस्ता प्रिमियम फिक्स टाइम हुन्छ, त्यो फिक्स टाइममा बुझाउनु पर्ने हुन्छ। यदि तपाईँले त्यो फिक्स टाइममा बुझाउनु भएन, 2-4 दिन 5-7 दिन ढिलो गर्नुभयो भने त्यो 2-4 दिन 5-7 दिनको हुने कुनै दुर्घटनाको रिस्कलाई इन्सुरेन्सले कभर गर्दैन। त्यसकारणले इन्सुरेन्सको किस्ता प्रिमियम फिक्स टाइममा बुझाउनुपर्छ। र अर्को नम्बर 3 नम्बर अथवा एकदमै इम्पोर्टेन्ट छ, यसको बेफाइदामा हामी छलफल गरिरहेका छौँ। 3 नम्बरमा के छ भने इन्सुरेन्स गराउने जुन एजेन्टहरू अहिले छन्, एजेन्टहरूले कहिलेकाहीँ तपाईँले चाहेको इन्सुरेन्सभन्दा फरक खालको इन्सुरेन्स पनि गराइदिन सक्छन्। यो तपाईँले बुझ्न एकदमै जरुरी छ। तपाईँको आर्थिक अवस्था, तपाईँको उमेरको हकमा कुन पोलिसी तपाईँलाई सुइटेबल हुने हो, कुन पोलिसी तपाईँलाई सुहाउँदो हुने हो, त्यो पोलिसी खरिद नगरी कहिलेकाहीँ अभिकर्ताहरूले आफूलाई बढी मुनाफा आउने अथवा आफूलाई बढी चाहिँ फाइदा हुने टाइपको इन्सुरेन्स पोलिसी पनि कहिलेकाहीँ त्यो अवस्था पनि सिर्जना हुन्छ। त्यसकारणले तपाईँ इन्सुरेन्स गर्दै हुनुहुन्छ भने यो कुरा चाहिँ स्पष्ट बुझ्नुपर्छ, तपाईँको उमेरको हक, तपाईँको आर्थिक अवस्थाको कुरा र त्यो इन्सुरेन्स पोलिसीमा कुन कम्पनीको इन्सुरेन्स पोलिसी हो र त्यसमा के के टर्महरू छन्, के के राइडरहरू छन्, के के अतिरिक्त व्यवस्थाहरू छन्, ती सबै कुराहरू राम्रोसँग पढेर बुझेर तपाईँले इन्सुरेन्स गर्नुपर्ने हुन्छ। र अब लागौँ फाइदा। फाइदा त अघि अगाडिकै कहानीबाट पनि तपाईँले बुझिसक्नुभयो होला, इन्सुरेन्सका फाइदाहरू धेरै छन्। अब बुँदागत रूपमा तपाईँलाई अझ सजिलो होस् भनेर बुझाउनलाई मैले बुँदागत रूपमा भनेको छु। फाइदामा नम्बर 1 मा पर्छ इन्सुरेन्स पनि लगानीको प्लेटफर्म हो, लगानी गर्ने ठाउँ हो। जस्तै हामीले विभिन्न ठाउँमा लगानी गरिन्छ, घर जग्गामा लगानी गरिन्छ, व्यवसायमा लगानी गरिन्छ, विभिन्न ठाउँमा लगानी गरिन्छ। यो पनि एक हदमा लगानी हो, जुन लगानी अहिले लगानी केही निश्चित समयसम्म तपाईँ लगानी गर्नुहुन्छ, त्यसपछि यसले प्रतिफल दिन्छ। र नम्बर 2 मा छ यसले इन्सुरेन्सले तपाईँलाई सेभिङ गर्ने बानीको विकास गराउँछ। जस्तै कसै मानिसको बानी के हुन्छ भन्दा जति कमाए त्यति खर्च गर्ने अथवा ब्याङ्कतिर गएर सेभिङ गर्ने, पैसा बचत गर्ने भन्ने बानी हुँदैन। यसले यदि तपाईँले इन्सुरेन्स पोलिसी कुनै खरिद गर्नुभयो भने तपाईँ बाध्य भएर पनि प्रिमियम तिर्नुपर्ने कारणले तपाईँको पैसा सेभिङ हुन्छ। र नम्बर 3 मा छ, नम्बर 3 मा यसको फाइदामा जाउँ, यो बुढेसकालको सहारा पनि हो। जसरी अब सरकारी कर्मचारीहरूले पेन्सन भत्ताहरू पाउँछन्, त्यसै कारणले तपाईँले राम्रो पोलिसीको राम्रो अलिकति ठुलो इन्सुरेन्स पोलिसीहरू खरिद गर्नुभएको छ भने तपाईँले रिटायर लाइफमा पछि बुढेसकालमा रिटायर भइसकेपछि तपाईँले त्यसबाट राम्रै मुनाफा पाउनुहुन्छ र त्यसले तपाईँको बुढेसकालको सहारा पनि बन्दछ। र अर्को नम्बर 4 नम्बरमा र एकदमै महत्त्वपूर्ण कुरा के भने तपाईँलाई हुने कुनै दुर्घटनाबाट हुने आर्थिक क्षतिलाई यसले न्यूनीकरण गर्छ। तपाईँ अथवा तपाईँको परिवारलाई कसैलाई भएको जुन दुर्घटना छ, असामयिक निधन अथवा दुर्घटना छ, त्यो दुर्घटनाबाट तपाईँको परिवारलाई जुन आर्थिक लस भएको छ त्यसलाई फुलफिल गर्ने काम इन्सुरेन्सले गर्दछ। धन्यवाद। यो भिडियो पक्कै पनि तपाईँलाई इन्फर्मेटिभ भयो होला, केही के अरे इन्सुरेन्स सम्बन्धी बुझ्नलाई सजिलो भयो होला। यसका फाइदा र बेफाइदा मैले तपाईँलाई बुँदागत रूपमा केलाएँ र अर्को भिडियो तपाईँ हेर्न चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा